संसद अधिवेशन सुरु भएको झन्डै एक महिना पुग्न लागे पनि 6 अध्यादेश अझै सदनमा अघि बढ्न सकेका छैनन्। भूमि सम्बन्धी अध्यादेशमा सहमति जुट्न नसक्दा अन्य 5 अध्यादेश समेत अलपत्र पर्दै आएका छन्। यसमा सहमति जुटाउन सत्तारूढ दलले कार्यदल बनाउने निर्णय गरे पनि सो निर्णय समेत अलपत्र पर्दै आएको छ। विपक्षी दलहरूले भने यसै प्रकरणलाई लिएर प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताउँदै आएका छन्।
संसद अधिवेशन सुरु हुनुभन्दा एघार दिन अघि 6वटा अध्यादेश ल्याएको सरकार अहिले तिनै अध्यादेशका कारण अप्ठ्यारोमा परेको छ। माघ 18 गते संसद अधिवेशन बोलाएकै दिन यी अध्यादेश सदनमा पेश गरिएको थियो, तर झन्डै एक महिना बित्न लाग्दा समेत उक्त अध्यादेश सरकारले अघि बढाउन सकेको छैन। सरकारलाई समर्थन गरिरहेको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले सरकारले ल्याएको 6 अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेशमा आपत्ति जनाउँदै साथ दिन नसक्ने अडान लिएपछि सबै अध्यादेश अल्पत्र परेका हुन्। जसपाले साथ नदिएपछि सरकार राष्ट्रिय सभामा अल्पमतमा पर्ने भएकोले अध्यादेश अघि बढाउन सरकारलाई हम्मे हम्मे परेको हो।
टेबल गर्ने काम त सरकारको हो, हाम्रो होइन। र यो कुरा अध्यादेशको बारेमा हामीले जसपा नेपालले आफ्नो धारणा प्रष्ट पारिसकेका छ। भूमि विधेयकमा नजाने भनेर हामीले त्यसलाई फिर्ता लिनपर्छ भनेर प्रष्ट हामीले भनिसकेका छौँ। फिर्ता लिएपछि मात्रै अरू विधेयक बारेमा सोच्न सकिन्छ।
भनेको सरकारले अब कसरी टेबल गर्छ त्यसपछि त छलफलबाट के निस्किन्छ।
होइन, टेबल गर्ने काममा त हामीलाई केही भन्नु छैन। टेबल सरकारले गर्ने हो। सरकारले कहिले आफ्नो ल्याउँछ कार्यसूचीमा, त्यो चाहिँ सरकारको कुरा भयो। हामीले चाहिँ हाम्रो त्यसबारेको प्रतिक्रिया चाहिँ यही हो कि अहिले हामी भूमि विधेयकमा अहिले सहमति हुन सक्दैन।
त्यसो त यसअघि गत 3 फागुनमा बसेको सत्तारूढ 7 दलको बैठकले भूमि सम्बन्धी अध्यादेशमा रहेका असहमतिलाई हल गर्न कार्यदल बनाउने निर्णय गरेको थियो। सातै दलबाट एक एकजना सदस्य रहने गरी कार्यदल बनाउन सत्तापक्षीय दलहरू सहमत भएका थिए, तर सो निर्णय भएको 10 दिन बित्न लाग्दा समेत उक्त निर्णय कार्यान्वयन भएको छैन। कार्यदल त बनेन बनेन, दलहरूले अध्यादेशमा सहमति जुटाउन सामान्य छलफल समेत चलाएका छैनन्। यसले सरकार अध्यादेशबाट पछि हट्न खोजेको त होइन भन्ने आशंका उब्जिएको छ। यद्यपि सत्तारूढ दलका नेताहरू भने शीर्ष नेताहरूबीच सहमति जुटाउन वार्ता भइरहेको दावी गर्छन्।
गठबन्धनमा रहेका केही दलहरूले त्यसप्रति त्यसका केही बुँदाप्रति आफ्नो असहमति व्यक्त गरेका छन् सार्वजनिक रूपमै। स्वाभाविक रूपमा त्यो असहमतिलाई सम्बोधन गर्ने केही उपायहरू निक्लिन्छ कि भनेर सरकारले उहाँहरूसँग वार्ता गरिरहेको हुनाले म के अपेक्षा गर्छु भन्दाखेरि छिटै त्यो असहमति सहमतिमा पुगेर केही न केही निकास निस्केला।
त्यसो त सत्तामै रहेको नेपाली कंग्रेसले पनि अध्यादेशलाई पास गर्न जोडबल गरेको छैन। यद्यपि सरकारको फेस सेभिङको लागि प्रतिस्थापन विधेयक ल्याउन सकिने सुझाव नेताहरूले दिने गरेका छन्।
कानुन लागू भएपछि हदबन्दीभन्दा बढ्ता जग्गा चाहिँ नि सबै अधिकरण राज्यले गर्यो, तर केही सीमित समुदायलाई उद्योग व्यापार उत्पादकताको दृष्टिकोणले तिनीहरूलाई दिने जुन व्यवस्था गर्यो, तिनीहरूले त्यो जुन लक्ष्यको निम्ति ल्यायो त्यो लक्ष्यको निम्ति प्रयोग नहुनासाथ स्वतः राज्यको हुन्छ नि। अब यसलाई चाहिँ प्लटिङ गरेर बाँड्ने भने यो लुट्न खोज्या देखिँदैन यो। यसको म अहिले पनि विरोधी छु। बलजफ्ती गरेर पास गराउने जस्ता तस्तै भन्दा प्रतिस्थापित विधेयक प्रस्तुत गरेर के भयो र सरकारले अध्यादेश ल्यायो, त्यसलाई प्रतिस्थापित विधेयक प्रस्तुत गरेर संसदमा प्रक्रियागत रूपले छलफल गरेर समितिमा पठाएर धेरै राम्रा कुरा छन्, ती राम्रा कुरालाई राखौँ, केही प्रश्न उठेका विषयहरू छन्।
यता विपक्षी दलहरूले भने सरकारले ल्याएको अध्यादेश पास हुने सम्भावना नदेखिएको भन्दै नैतिकताका आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्न प्रधानमन्त्री ओलीलाई दबाब दिइरहेका छन्। संसदमाथि सरकारको निरन्तर बल मिच्याइ भइरहेको दावी गर्दै उनीहरूले संसदमा विचाराधीन विधेयकलाई फिर्ता समेत नलिई अध्यादेश जारी हुनुले यसको पुष्टि भएको जिकिर गरेका छन्।
संसदमाथि सरकारको निरन्तर बलमिच्याइ भइरहेको छ। संसदीय समितिबाट पारित विधेयकलाई मन्त्रीबाट संशोधन हुन्छ। संसदमा विचाराधीन विधेयक फिर्तासम्म पनि नलिएर अध्यादेश जारी हुन्छ। मन्त्रीका होटलमा समितिका बैठक आयोजना गरिन्छन्। प्रश्नोत्तर कार्यक्रममा जवाफ नदिएर अपमान गर्ने मात्रै होइन सभामुख महोदय, संसदमा सांसदहरूले सरकारसँग सोधेका प्रश्नको जवाफ पनि सरकारले होइन, सत्तारूढ पार्टीका सांसदले दिनुहुन्छ। त्यस कारणले गर्दा अहिले हामी यस प्रकारको गतिविधि रोकिनुपर्छ। शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम संसदको अधिकार संसदले प्रयोग गर्न पाउनुपर्छ, संसदकै विवेकमा चल्न पाउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु र यसका लागि सम्माननीय सभामुख मार्फत रुलिङको पनि माग गर्न चाहन्छु।
सरकारले ल्याएको अध्यादेश संसद अधिवेशन सुरु भएको 60 दिनभित्र पारित गरेर कानुन बनाउनु पर्ने संवैधानिक व्यवस्था छ। गत 14 पुसमा सरकारले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, 29 पुसमा सुशासन प्रवर्धन तथा सामाजिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश र 2 माघमा भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश ल्याएको थियो। राष्ट्रिय सभामा बहुमत गुमाएका कारण यी अध्यादेश सरकारका लागि नखाउँ दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भने जस्तो भएको छ।